सक्छ हजुरहरूलाई। मा के हुन्छ भन्नुहुन्छ भने है, एनोग्राममा के हुन्छ भन्नुहुन्छ भने पहिला यसको मिनिङै मिलाउनु पर्छ, त्यसपछि अर्ड फाइन्ड गर्नुपर्छ कि डाइरेक्ट इनमा अर्ड फाइन्ड नगरेर पहिला यिनीहरूको के गर भन्यो, पहिला यिनीहरूलाई एनोग्रामिक कुनै फर्ममा के बन्छ इङ्ग्लिस अल्फाबेट बना, त्यसपछि अर्ड फाइन्ड गर भन्छ। यहाँ के हुन्छ भन्नुहुन्छ भने फर्स्टमा TISHRT TISHRT T-shirt, COATE coat, COATE coat, BLO यहाँ यल छुट्यो है, BLOUSE blouse, BLOUSE blouse, SKIRT SKIRT skirt. अब यहाँ फरक कुन हुने भयो भन्नुहुन्छ भने पहिला एनोग्राम भन्दा बित्तिकै तपाईँहरूले के गर्नु पर्यो, किन एउटा शब्द भन्छ यो इङ्ग्लिससँग रिलेटेड पनि छ, गाह्रो नमान्नु होला, कहिलेकाहीँ यो लेभल आयो भने मिलाउनै पर्छ, जरुरत भएन, यस्तो पनि हुँदो रहेछ भन्ने चाहिँ थाहा पाउनु पर्यो। यसमा के हुने भयो भन्नु त, अब सबै टी सर्ट कोट ब्लाउज चाहिँ बडीको माथिल्लो पार्टमा लाउने कपडा भयो भने यो स्कर्ट भनेको तल्लो पार्टमा लाउने कपडा भयो। So skirt is the right answer, so option D is the right answer है, यसमा नझिक्किने होला। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा कम्प्लिट the letter series भनेको छ। यस्तोमा मैले हजुरहरूलाई के भनेको छु भने पटक पटक यस्तो खालको क्वेसन आउँदै गर्दा फर्स्टमा हजुरहरूले काउन्ट गर्नु होला कतिवटा छन् भन्ने। मैले यहीँ गराएँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा अल्फाबेटहरूको युज गरिरहेको छ। 16 भनेको दुईटा चारवटाको फर्ममा गराउन सकिन्छ। फर्स्टमा हेर्नु यहाँ कतिवटा अल्फाबेट गरेको, OPMN भनेपछि चारवटा भनेपछि हामी चार चारवटामा डिभाइड गर्नुहोस्, 4 1 2 3 4 1 2 3 4 1 2 3 4। अब MNOP MNOP कहिलेकाहीँ रेगुलर सिक्वेन्समा हुन पनि सक्छ, नभएर चारवटा जसरी भयो नि एउटा ग्रुपमा चारवटा पर्न पनि सक्छन्, त्यसलाई हेर्नु होला। त्यस्तोलाई हेर्दा एउटा मात्र राख्न पर्ने कुन ठाउँ छ त्यो हेर्नुहोस्। यम यहाँ यन लास्टमा यन हुनु पर्यो नि त, MNOP भनेपछि लास्टमा यन भएको यो ए भएन हजुरहरूको, डी पनि भएन। अनि फेरि एउटा भएको यहाँ हेर्नुहोस् त MNOP है, पी भन्नुको मतलब फर्स्ट सेकेन्ड थर्डमा पी भएको, फर्स्ट सेकेन्ड थर्डमा पी भएको, option B is the right answer. है अब के हुने भयो, यम यहाँ यम हुने भयो, यहाँ यन, MNOP MNOP, अनि गएर पालो के को आयो MO होइन, MO MNOP MNOP है। एउटा ग्रुप बनाउने, त्यो ग्रुप बनाइसकेपछि कसरी फाइन्ड गर्ने, यस्तोमा दुईटा छन् भने अहिले यम र यन ए जता पनि हुनसक्छ कि, यस्तोमा हजुरहरूले फर्स्टमै खोजेर आत्तिन नथाल्ने, एउटा भएकोमा खोजेर मिलाउनु भयो भने के हुन्छ, अप्सन एलिमिनेट गर्न सजिलो हुन्छ है त। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा यदि till now Ajay loves Kanchan वाक्यका शब्दहरूलाई शब्दकोशको क्रम अनुसार व्यवस्थित गर्ने हो भने बिचमा कुन हुन्छ भनेर सोध्यो। यो हामीले शब्दकोश हेर्न जानिसकेपछि खासै केही फरक भएन। यहाँ पहिला के आउँछ, अजय आउँछ, अजय आउने भयो एक नम्बरमा। दुई नम्बरमा के हुने भयो, एपछि होइन लभ्स हो होइन, यल भनेको 12 होइन, के हुने भयो कञ्चन होइन। पछाडिमा यो सबै लेख्न पनि पर्दैन, कञ्चन पछि लभ्स हुने भयो होइन, लभ्स पछि के हुने भयो ना हुने भयो, ना पछि टिल हुने भयो। भनेपछि अब हो भने बिचमा कुन पर्छ, अगाडिका दुईटा पछाडिका दुईटा बिच भनेपछि लभ्स पर्ने भयो। Option D is the right answer. हजुरहरूले एक्जाममा चाहिँ सबै लेख्न नथाल्नु होला, AKLNT लेखिदिनु, सिद्धिहाल्यो। दुईटा एउटै छन् भने अलि टेन्सन, यसमा खासै टेन्सन भएन है त। ओके, नेक्स्टमा जानुहोस्। कुनै कम्पनीमा प्रवेशको लागि आगन्तुकहरूलाई एउटा पासकोड दिइएको छ जुन प्रत्येक अर्को नेक्स्ट आगन्तुकको लागि परिवर्तित हुन्छ हैन। अर्को जो फर्स्टमा आएको त्यसैलाई पासपोर्ट जे दियो अर्कोलाई पनि त्यही हुन्छ, जरुरत हुने रहन्छ, परिवर्तन हुँदो रहेछ।
हुन्छ। यदि पहिलो आगन्तुकलाई दिएको पासकोड भनेको day out last eight but for र दोस्रो आगन्तुकको लागि last you eight day for बटको रूपमा परिवर्तन हुन्छ भने तेस्रो आगन्तुकको लागि पासकोड के हुन्छ भनेको छ। अब यहाँ हेर्नुहोस्, अब यो कसरी परिवर्तन भयो भन्ने कुरा हेर्नुहोस्। मानौँ डे भनेको हेर्नुहोस् है, यहाँ एकदम ध्यान दिएर हेर्नु होला, यो झुक्किन सक्छ, सजिलो छ तर झुक्किन सक्छ। डे भनेको यो एकलाई कतिमा लयो, यो फर्स्टमा एकलाई कतिमा लयो, हेर्नु त सेकेन्डमा डे भनेको कति नम्बरमा छ, 1 2 3 4, एकलाई चारमा लयो, it's day सिद्धियो। दुईलाई कतिमा लयो, यु, यहाँ यु खोल्नुहोस्, 1 2लाई दुईमा जो राखिदियो। तिनलाई कतिमा लयो, यो सिद्धियो। लास्ट कतिमा छ, एकमा लयो, तिनलाई एकमा लयो। अनि यो लास्ट सिद्धियो। 8 भनेको चारलाई कतिमा लानु पर्यो, चारलाई कतिमा लयो, 1 2 3मा लयो, चारलाई तिनमा लयो, 8 सिद्धियो। बट पाँचलाई कतिमा लयो, 5 हेर्नुहोस् त, बट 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 1 2 3 4 5 6, पाँचलाई छमा लयो, छलाई कतिमा लयो, फर भनेको छलाई पाँचमा लयो। अब यसरी लगेर चेन्ज गर्नुहोस्, यसरी परिवर्तन गर्दो रहेछ हो, यसरी परिवर्तन गर्दो रहेछ। अब यो सेकेन्डदेखि थर्ड ए बनाउने हो कि तपाईँले, सेकेन्डदेखि के बनाउने, अब हामीले सेकेन्डदेखि मैले जहाँ यहाँ रेड एकदम लाएँ त्योदेखि के गराउने हो, थर्डको पार्ट गराउने हो। अब सेकेन्डको चारलाई एकमा लेख्नु पर्यो कि, चारलाई कतिमा लेख्नु पर्यो, एकमा लेख्नु पर्यो। चारलाई एक भनेको 1 2 3 4। फर्स्टमा हेर्नुहोस् है, सेकेन्डमा भएको, यहाँ नझुकिनु होला, सेकेन्डमा भएको एकलाई चारमा लेख्नु पर्यो, एक भनेको एकलाई चारमा लेख्नु पर्यो, एक भनेको लास्ट छ, लास्टलाई 4 नम्बरमा लेख्नु पर्यो हो, एकलाई चारमा लेख्नु पर्यो। सेकेन्डमा भएको दुईलाई कति नम्बरमा लेख्नु पर्यो, दुईलाई दुईमै लेख्नु पर्यो। दुईमा के छ, यु नै लेखिदिनुहोस्, दुईलाई दुईमै लेख्नु पर्यो। तिनलाई एकमा लेख्नु पर्यो, तिनमा के छ, तिनमा 8 छ, एटलाई केमा लेख्नु पर्यो, एकमा लेख्नु पर्यो, तिनलाई एक। चारलाई तिनमा लेख्नु पर्यो, चारमा के छ, 1 2 3 डेढ छ, चारलाई तिनमा लेख्नु पर्यो, चारलाई तिनमा लेख्नु पर्यो हैन। अनि गएर पाँचलाई छमा लेख्नु पर्यो, पाँच भनेको के छ, फर छ, फरलाई छमा लेख्नु पर्यो। अनि गएर छलाई पाँचमा लेख्नु पर्यो, छमा के छ, पर्यो है, पाँचलाई छमा लेख्नु पर्यो, पाँचलाई छमा लेखियो। छलाई केमा लेख्नु पर्यो, पाँचमा, छमा के छ, बट छ। गर्नुहोस् त के भन्नुभयो, 8 U day last, 8 U day last, यो मिलेन, 8 you day यो मिलेन, 8 U day last but for, but for, option C is the right answer. यसरी के गरेछ, कोडिङ नयाँ किसिमले तपाईँलाई क्वेसन बनाउन खोजिएको छ। यो लेभलको आयो भने पनि नझुकिनु होला है। ओके, नेक्स्टमा जानु। नियम आमा आकृति खण्डहरूको सङ्ख्या क्रमिक रूपमा बढ्दै गएको छ, कुनमा क्रमिक रूपमा बढ्दै गइएको छ भनेको छ। अब यो त खासै त्यस्तो केही कुरा भएन, यहाँ त बढ्दै गएन, एउटा छ 1 2 3 4 5 भनेपछि यो मिलेन, एउटा दुईटा तिनटा चारवटा, अप्सन बी, ए अप्सन बी भन, बीको बीमा छ है, बीमा यहाँ दुईटा छ, चारवटा छ, त्यसपछि यहाँ बढ्यो, फेरि यहाँ घट्यो, यहाँ चारवटा तिनवटा घट्यो, बढ्दै बढ्दै गएका कोठाहरू के छ भनेको छ। खासै त्यस्तो छैन, यहाँ बढ्दै गएको मिलेको केमा छ, बीमा छ। यहाँ हेर्न नझुकिनु होला है, कहिलेकाहीँ अप्सन बी बीमै हुन्छ भन्ने हुँदैन, यहाँ चाहिँ बीमै रहेछ। बीमा बढ्दै एउटा कोठा, दुईटा कोठा, तिनवटा कोठा, चारवटा कोठा। ओके, यदि कुनै भिन्नको अंश न्युमिनेटर र डिनोमिनेटर क्रमशः 200% र 150% बढाउँदा नयाँ भिन्न 9/10 भयो भने सुरुको भिन्न कति होला भनेको छ। अब यो सुरुको भिन्न यक्स मानिदिने जतिको बेस्ट केही पनि उपाय छैन यसमा है। यक्स बाई why मानिदिनुहोस्। फर्स्ट भिन्न के भनेको छ, सुरुको भिन्न 200%। अब यहाँ क्वेसन अनुसार के भन्यो भने, क्वेसन अनुसार के भन्यो, यक्स प्लस यक्सको 200%, 200% divide by Y plus वाईको 150% बराबर हैन यक्स माथिको भिन्न 200%ले बढ्छ, तलको भिन्न 100%ले बढ्दाखेरि नयाँ भिन्न कति आउँछ? 9/10 आउँछ भने अब यो भिन्नको भ्यालु निकाल भन्यो। अब म यो गर्नुहोस् त के हुने भयो? यक्स प्लस 200 यक्स बाई 100 डिभाइड बाई है why plus 100 sorry Y plus 150 Y divide by 100 बराबर 9/10 हुने भयो। अब यसलाई गर्नुहुन्छ भने के हुन्छ भन्नुहुन्छ भने 300 यक्स डिभाइड बाई यो 100 100 काटिन्छ है, 150 Y, 150 Y is equal to 9/10 हुन्छ है। 300 यक्स डिभाइड बाई 100 अपन 150 why divide by 100 गर्दा त्यो 100 100 काटिन्छ। म एक स्टेप जम्प गरेँ। अब सो यक्स बाई why बराबर कति हुने भयो? 9 इन्टु 150 डिभाइड बाई 9 इन्टु 150 divide by 10 into कति? 300। अब गर्नुहोस् त यक्स बाई कति? 100 पछाडि काटिदिनुहोस् न, 150 दुना 300 हो। कहाँ के भयो पर्खिनुहोस् है, 9/10 हो, ठिक छ। ओ 250, 150 नभएर यो 250 हो है, 250 हो। अब काट्नुहोस् त 9 इन्टु 250, सरी यहाँ 100 र 150 गर्दा 250 हुन्छ है। अब काट्नुहोस् त 250। ल यहाँ के भयो हेर्नु त, 9 इन्टु 250, यो 250 है, यहाँ झुक्किनु होला फेरि, डिभाइड बाई 10 इन्टु 300। अब यो काट्नुहोस् त कति हुन्छ, यसले यसलाई काट्यो, 5 पञ्चे 25, 5 दुना 10, 6 पञ्चे 30, 3 तिया 9, 3 दुना 6 भनेपछि 3/4। Option A is the right answer है। यो काट्नु होला त्यहाँ, सरी 150 भएछ, 250 गर है त। ओके नेक्स्टमा यो केही छैन, यो इक्वेसन गरेको यहाँ यो यति बुझेपछि यसमा खासै ठुलो कुरा केही पनि छैन है, यहाँनिर नझुक्किनु होला। अब अफिसरको तयारी गर्ने मान्छे अन्तिम चरणमा हुनुहुन्छ, म धेरै बेसिक कुरा भन्न गइनँ है त, पढाएकै कुरा छन् धेरै। अब यो बुझाउने चाहिँ हजुरहरूलाई क्लासमै हो, मोस्टली त मैले पढाएको मान्छेले बुझ्नुभयो। यस्तो बनाउँदा बित्तिकै मैले के भनेको थिएँ, यस्तो चित्र बनाउने, सूर्य अस्त हुनुभन्दा बेलुका भनेपछि स्याडो कता हुने भयो, स्याडो यहाँ हुने भयो। एउटा मान्छे तल फर्केको, अर्को मान्छे माथि फर्केको, राइट लेफ्ट राइट लेफ्ट हैन। रमा र सुनिता एक अर्कोको आमुच गएर कुराकानी गरिरहेका थिए। यतिखेर सुनिताको छाया उनैको दायाँतर्फ, दायाँतर्फ छाया भनेको यो तलको मान्छे को हो? सुनिता। अर्को को छ? बिहानको रमा हो। अब रमा र सुनिता उनी दायाँतर्फ परेको थियो भने रमा कुन दिशा, रमाको एरो कता छ है? रमाको एरा दक्षिण is the right. मैले के भनेको थिएँ, मैले पढाएको मान्छेले यस्ता क्वेसन बिगारो भने मिलाउने अरू के होला र। ओके नेक्स्टमा जानु। If A is equal to 26, sun is equal to 27, then cat is equal to what भन्यो। अब A is equal to 26 भन्दा बित्तिकै यो अपोजिट लेटर हो भन्ने ठाडै बुझ्ने है, उल्टोदेखिको भ्यालु हो भन्ने सिधै बुझिहाल्ने। A is equal to 26, यहाँ हेर्नुहोस् ए को अल्फा अपोजिट के हुन्छ, ए को जेड हुन्छ, त्यसको भ्यालु कति भयो, 26 भयो। अब एसयुएन सनको मिल्छ किन, एसयुएन सन हेर्नुहोस्, यसको के हुने भयो, हामीले के भनेका थियौँ, हाई स्कुल उफ गर्दै माधव नेपाल जोड्नु त, यो यच भनेको 8 प्लस यब भनेको 6 प्लस यम भनेको 13, कति हुने भयो, 8 र 6 14, 14 र 13 27।
ए के गरेछ? अपोजिट लेटरलाई सम गरेछ। अब जोडिदिनुहोस्, क्याटको गर्नुहोस् CAT, यसको अपोजिट लेटर के हुन्छ? सी, सीको यक्स, ए को जेड, गगन थापा। जोड्नुहोस्, यक्स भनेको कति? 24 प्लस जेड भनेको 26 प्लस गगन थापा। गर्नुहोस् त कति हुन्छ? 24 र 26 ठ्याक्कै 50, 50 र 7 57। के गरेछ? अपोजिट लेटरलाई के बनाएर जोड्दैछ है। यिनीहरूको अपोजिट लेटर मैले जान्नु नै होला, यसो औँला भाँच्न पाइँदैन भनेको थिएँ। ओके, नेक्स्टमा जानुहोस्। हो, यस्तो क्वेसन आयो भने अब यहाँ कस्तो भने मेट्रिक्स हो यो पनि होइन। अब यो लाइनहरू दियो, यसो लाइन ख्याल गर्ने होइन, अरू त केही उदा आधारै छैन। जस्तै लाइन हेर्नुहोस् त, 7 दुना 14 र 6 30 हो, 8 र 7 15 र 5 20 होइन, 20 के अरे 7 दुना 14 6 20। अब सबै जोड्दा 20 गराएछ भन्ने भन्नु, अरू पनि लाइन खोज्नु रहेछ। 8 र 5 13, 13 र 7 20। अब जोड्नुहोस् त यो लाइन कति हुने भयो? ए 5, 5 र 6 कति? 11, कति जोड्दा 20? 9 जोड्दा 20, 8 र 9 17, 3 20 भनेपछि के हुने भयो? 9। सबै लाइनहरूको यस्तो लाइनहरूको सम भनेको कति हुने रहेछ? लाइनहरूको सम भनेको 20 हुँदो रहेछ है। So option D is the right answer, option D is the right. Okay, नेक्स्टमा जानुहोस्। एउटा व्यक्तिले पहिलो दिन रु 20 चक्लेट कमाउँछ, सुरुमा फर्स्टको दिन कमाउँदो रहेछ, एड गर्दो रहेछ, र अर्को दिन 15वटा चक्लेट खर्च गर्छ। उसले फेरि तेस्रो दिन 20 कमाउँछ, चौथो दिन पहिला 20 15 खर्च, 20 कमाउँछ 15 खर्च गर्छ, 20 कमाउँछ, त्यही प्रोसेसमा जाँदो रहेछ। यहाँसम्म ठिक छ। यदि उसले यसरी नै बचत गर्यो भने कतिौँ दिनमा उसको हातमा रु 60 पर्छ। अब यस्तो क्वेसनमा एकदम पाठो हुने, चलाक हुने, एङ्ग परेर सोझो परेर बस्ने होइन है। यहाँ के चलाक हुने भने उसले 60 रुपियाँ कलेक्सन गर्ने रहेछ हो। लास्टको दिन त खप्प 40 रुपियाँ, लास्टको दिन त 20 एड गर्ने हो नि त। भन्नुको मतलब उसले अघिल्लो दिनसम्म 40वटा चक्लेट एड गर्नलाई कति दिन लाउँछ त्यो पहिला ख्याल गर्ने। 40वटा चक्लेट एड गर्नलाई कति दिन लाउँछ? त्यो 40 पछाडिको त अर्को दिनमा त ट्याप्प 20वटा जोडिन्छ, सिद्धो नि त। त्यो एक दिन जोड्ने हो, फेरि त्यही दिनमा 60 अपन 5 गर्न पाइँदैन है। फेरि साथीले त्यही भन्नुहुन्छ, त्यो हुँदैन, 60 अपन 5 गर्न पाइँदैन। अब यहाँ के गर्ने भने 60 दिन हो भने अन्तिम दिन त 20वटा कलेक्सन, अन्तिम दिनको त्यो लास्टमा कलेक्सन गर्नेको चाहिँ फर्स्टमा एकै दिनमा हो नि त 20वटा आउने त, त्यसलाई चाहिँ हटाइदिने। 40वटा गर्न कति दिन लाउँछ भन्ने हेर्नु त। यहाँ के गर्दो रहेछ है, अब पहिलो दिन 20वटा एड गर्छ फर्स्ट दिनमा, सेकेन्ड दिनमा के गर्छ 15वटा माइनस गर्छ। भनेपछि हरेक 2 दिनमा कतिवटा बचाउँदो रहेछ? 5वटा। भनेपछि 40वटा बचाउन कति दिन लाउने भयो? ए 5वटा बचाउन 2 दिन, एउटा बचाउन 2/5 दिन, 40वटा बचाउन 2/5 इन्टु 40 गर्दा 8 पञ्चे 40, 8 दुना 16 दिन लाग्दो रहेछ है। 16 दिनमा कतिवटा बनाउँदो रहेछ है? 40वटा बनाउँदो रहेछ। अब 17औँ दिनमा आएछ त ट्याक्क 20वटा एड गर्ने हो नि त। भनेपछि सब 40 र 20 कति, त्यसपछि त 17 दिनपछि त हामी घटाउनै नै पर्यो, 60 बनाएपछि त स्टप। भनेपछि 17औँ दिनमा गएपछि के बनाउँदो रहेछ? 60वटा बनाउँदो रहेछ है। कति साथीहरूले यो 60 अपन 2 गरेर त्यसरी अथवा 3 गरेर 2.5 गरेर झुक्किन सक्नुहुन्छ, त्यसमा नझुक्किनु होला है। पहिला त्यो लास्टको एड गर्नेलाई घटाइदिने। अब 40वटा कति दिनमा बनाउँदो रहेछ है? 40वटा 16 दिनमा कलेक्सन गर्दो रहेछ। त्यसपछि 17औँ दिनमा चाहिँ प्लस 20वटा कलेक्सन गर्छ नि त, त्यो घटाउने मौकै पाउन्न कि है। ओके, एबिसीले क्रमशः 8, 16 र 24 दिनमा कुनै काम, अब यो त कति सजिलो हैन, चक्लेट खाइदिन्छ यो। हजुरहरूलाई गेम खेलाउँदा डेरी मिल्क खाइजाइँदो छ हैन। ल हेर्नुहोस् यहाँ क्वेसनले के भन्यो, एले बीले यस्तो आयो भने यस्तो बनाइहाल्ने। कति 8, 16 र 24 दिनमा, 8 दिनमा गर्छ, 16 दिनमा गर्छ, 24 दिनमा गर्छ। यस्तो केसमा टोटल वर्क भनेको एलसिएम 24 दुना 48, 24लाई 16ले जान्न 2 इन्टु 2मा गइयो हैन। इफिसियन्सी एक दिनमा गर्ने काम 8 छका 48, 16 तिया 48, 24 दुना 48, 6 3 9 2 11, एकै दिन उनी मिल्यो भने 11 गर्छ। अब के गर्ने भनेको थिएँ मैले, लाइन धर्के मेथड, आफ्नै मेथडमा जानु भनेको थिएँ, लाइन तान्नुहोस् अनि क्वेसनले जे जे भन्छ खाली ठाउँ गर्नुहोस्। ए यहाँ टोटल यहाँदेखि यहाँसम्म कति हो? 48 हो। अब के भने क्वेसनले, उनीहरूले एकसाथ कार्य सुरु गरे, एले काम नसकुन्जेल कार्य गर्यो, ए त लास्टसम्म थियो अरे, ठिक छ। सीले सुरु गरेको 2 दिनपछि छोड्यो र बीले काम सकेन। सुरुको 2 दिन को रहेछन्? A plus B plus C रहेछन्। यो सुरुको 2 दिन हो, सुरुको 2 दिन को रहेछन्? A plus B plus C रहेछन्। भनेपछि ए प्लस बी प्लस सीले एक दिनमा कति गर्थे? 11। भनेपछि 2 दिनमा कति? 11 दुना 22 गरे। अब यहाँ पछि को भागेको? यहाँ हेर्नुहोस् है, सीले सुरु गरेको 2 दिनपछि काम गर्न छोड्यो भन्नुको त अब यसपछि सीले छोड्यो भनेपछि को को छन्? ए प्लस बी छन्, ठिक छ, यहाँसम्मको इन्फर्मेसन ठिक छ हो। अनि के भन्यो फेरि क्वेसनले? काम गर्न छोड्यो, बीले काम सकिनुभन्दा एक दिन अगाडि काम गर्यो। यहाँ बिच त यहाँसम्म रहेछ बी पनि, लास्टमा त को मात्र रहेछ? ए मात्र। तर कति दिन लास्टको? एक दिन। ए एक दिनमा कति गर्थ्यो है? 6 गर्थ्यो, भनेपछि 6 गर्छ। अब ए र बीले कहाँदेखि कहाँसम्म गरे? एले लास्टको 6, एले त अन्तिमसम्म छ, 6 काम मात्र गरे, 6 युनिट, तिनटै मिलेर 22 युनिट गरे। ए र बीले कति काम गरे हेर्नु त, ए र बीले अब यहाँ रहेको बाँकी यहाँसम्म, यहाँदेखि यहाँ मैले ए र बीले यहाँदेखि यहाँसम्म गरे, ए र बीले यहाँदेखि यहाँसम्म गरे। ए र बीले एक दिनमा कति गर्थे? यहाँ ध्यान दिएर, ए र बीले एक दिनमा कति गर्थे? 6 र 3 9 गर्थे। अब ए र बीले एक दिनमा 9 गर्थे, तर यहाँ काम कति थियो? 48मा 22 र 6 कति? 28 काम त यहाँदेखि यो निलो र यो निलो भागमा सिद्धिसकेको रहेछ। भनेपछि यहाँ हरियो भाग काम कति भएको रहेछ ए र बीले गरेको? 48मा 18 घटाउँदा, 48मा 22 र 6 28 घटाउँदा 20 हो, 20 युनिट काम गरेका रहेछन् हो। एक दिनमा कति? 9 गर्थे भनेपछि 20 अपन 9 दिनसम्म काम गरेका रहेछ। टोटल गर्नुपर्ने 20 थियो, एक दिनमा 9 गर्थ्यो भने 20 अपन 9 गरे ए र बीले। भनेपछि यहाँ चाहिँ ध्यान दिएर, ए भनेपछि यहाँ कति आउँछ? 9 दुना 18, 2 बाई 9, 2 बाई 9 दिन लाग्दो रहेछन्। अब हामीलाई क्वेसन के चाहिँ गर्न छोड्यो भने सम्पूर्ण काम समाप्त हुन कति दिन लाग्छ होला? कति दिन लाग्छ? अब जोड दिनुहोस्, कति दिन लाग्छ है? यहाँ फर्स्टमा कति दिन? फर्स्टमा 2 दिन गरेका रहेछन्, 2 प्लस लास्टमा कति दिन गरेको एले? एक दिन मात्र गरेको, 1 प्लस कति? 2 दिन, 2 बाई 9 दिन, 2। अब जोड्नुहोस् त, 2 1 3, 2 1 3 र 2 कति? 5 दिन र कति? 2 अपन 9, यति दिन लाग्दो रहेछ। 5 2 का पनि फर्स्ट अप्सन एमा नै रहेछ, Option A is the right answer. केमा रहेछ है? Option A is the right. यस्तो क्वेसन बुझाउन मैले हजुरहरूलाई धेरै मेहनत गरेको छु। यो जानेपछि मोटामोटी 60-70% सिलेबस कभर हुन्छ पनि भनेको छु टाइम एन्ड वर्कमा। अब पढ्ने नपढ्ने होइन, गर्ने नगर्ने हजुरहरूको होइन, अब जान्नु होला है, यसलाई पटक पटक रिभाइज गरेर रिपिट गरेर हेर्नु होला। यो लाइन मेथड जानेपछि अरू केहीमा टेन्सन गर्न परेन। ओके, नेक्स्टमा जानुहोस्। तलको चित्रहरूमा वृत्तहरूको लहर दिएको छ। ती वृत्तलाई ठाडो र तेर्सो रूपमा एक आपसमा लहरै सिधा रेखाले जोड्ने हो भने कतिवटा वर्गहरू बन्छन् भन्छ। अब यसलाई जोड्नुहोस् त, पहिला वृत्तलाई सरी सर्कललाई जोड्नुहोस्। अब सर्कलको नि बिचमा त जोड्नुपर्छ है, फेरि जोड्ने भनेपछि मनलाई त्यो जहाँ मन लाग्यो त्यहीँबाट जोड्न पाइँदैन। यसरी जोड्नुहोस् सेन्टरबाट, अनि यहाँ जोड्नुहोस्, अनि कहाँ हुन्छ? यहाँ हुन्छ, अनि यहाँ। ए अब यसमा स्क्वायर गर्ने, हाम्रो कति बाई कति? 1 2 3, 3 बाई 2 को स्क्वायर। अब यस्तो मैले के भनेको थिएँ, सेम सेम आयो भने स्क्वायर स्क्वायर गर्दै नि, आएन भने एकमा लगेर ब्रेक गर्ने। 3मा 1 गर्दा 3 दुना कति? 6, 3मा 1 गर्दा 2, 2मा 1 गर्दा 1, 1 गएपछि के गर्ने हो? ब्रेक लाउने भनेको। 2 एकानी 2, 6 र 2 कति? 8 is the right. मैले हजुरहरूलाई यस्तो खालको स्क्वायर गर्न धेरै दुःख गरेर सिकाएको छु हैन। कति हुन्छन् भन्दा के भनेको थिएँ मैले? 1 2 3, 1 2 3 4 5, 5 बाई 5 बाई 3 हैन, 5 का मुनि 1, 4 बाई 2, 3 बाई 1 गएपछि के गर्ने? ब्रेक लाउने भनेपछि 5 3 15, 4 दुना 8, 3 एकानी 3, 15 8 3 र 3, 15 8 23 र 3 26 भनेर यसरी सिकाएको थिएँ नि। एक एक कम गर्दै लाने भनेर एकमा गएपछि ब्रेक। ओके, 8वटा है, thank you. ल नेक्स्टमा जानुहोस्। कुनै लाइनमा ए अगाडिबाट 21औं स्थानमा छ। अब यो पनि बिगार्नै पाइँदैन। कति मैले भन्छु है, पढाउँदाखेरि कतिपय टपिक्सको तपाईँले ज्यानज्याला बिगार्नै पाइँदैन, कतिको बिग्रिन सक्छ कि, टेन्सन लिन पर्दैन, सबै मिलाउन जरुरत पनि छैन। ल हेर्नुहोस्, एउटा लाइन चाहिँ यो बिगार्न पाइएन, 45% कसरी ल्याउने यस्तो बिगारे। एउटा लाइन छ ए अगाडिबाट 21औं स्थानमा छ, ए टक्क यहाँ ए लेखिदिनुहोस्, अगाडि भन्दा बित्तिकै यस्तो हेरो कति 21, अनि बी पछाडिबाट 20औं स्थानमा छ, बी पछाडिबाट कति स्थानमा छ? 20औं स्थानमा छ। यदि ए र बी को स्थान परिवर्तन गर्ने हो भने ढङ्ग गरिदिनुहोस्, परिवर्तन गर्नुहोस्। यहाँ के आयो? ए आउँछ, सरी यहाँ के जान्छ? बी आउँछ, यता के हुन्छ? ए हुन्छ। क्वेसनले के भन्यो? स्थान परिवर्तन गर्ने, ए अगाडिबाट 28औं, यो अगाडिबाट कति हुने रहेछ? 28औं हुने रहेछ। 28 स्थानमा पर्छ भने त्यस लाइनमा ए र बी बाहेक भनेको छ है, फेरि जम्मा सोधेको छैन, ए र बी बाहेक। अब हाम्रो एउटै लाइनको अगाडि र पछाडिको स्थान आएपछि के थाहा हुन्छ? ए यही पोइन्टको पछाडिबाटको नि थाहा भयो, अगाडिबाटको नि थाहा भयो भनेपछि टोटल भनेको के हुने भयो? दुइटै जोडिदिने, माइनस 1 गर्ने भनेको थिएँ मैले। 20 प्लस 28 माइनस 1 गर्दा जम्मा जम्मी कति हुने रहेछन्? 47 हुने रहेछन्। तर यहाँ टोटल विद्यार्थी त 47 रहेछन्, तर क्वेसनले त्यो भनेको छैन है। क्वेसनले के भन्यो भने ए र बी बाहेक भनेको मतलब त यो के हुने भयो? एउटा यो मान्छे घट्ने, अब ए र बी घट्छन् भनेपछि ए र बी बाहेक कति हुने भयो? 47, टोटल 47 हुन्। तर यहाँ सोधेको ए र बी बाहेक छ नि त, so 45 is the right answer. A र बी छुट्याइदिउँ, त्यो बाहेक कुन छन् भनेको छ है, यसमा एकदम ख्याल गर्नु होला। ओके, नेक्स्टमा जानुहोस्। Which two square are missing भनेको छ होइन। अब यसमा के भनेको थिएँ मैले? जोड्ने घटाउने, के के कमन हुने कमन नहुने होइन, यस्तोलाई ख्याल गर्नु होला भनेको थिएँ। यसो यहाँ हेर्नुभयो भने यो 1 प्लस 2 बराबर 3, 1 रो 2 रो 3 सिद्धि हो। यो र यो जोड्दा अब भनेपछि यो र यो जोड्नु पर्यो। अब यो र यो जोड्दा के हुने भयो? यहाँ यता फर्केको छ, यो यसै मिलेन, यो हेर्नु एउटा मात्र हेर्ने है। हजुरले तिन चारवटा हेर्दा टेन्सन लिन पर्दैन, कहिलेकाहीँ एउटाले मिल्यो भने धेरै तनाव ल्याउनेतिर जाने हुनेतिर नजाने, एक्जाममा छिटो पनि गर्नेतिर जाने। ए जस्तो यो यता यो जुन माथिको त यो चुच्चो त यता फर्क्यो, यता फर्केको हुनु पर्थ्यो नि त, यहाँ होला यो मिलेन। यहाँ हेर्नुहोस् त, यो यता फर्क्यो, यो त यो मिल्यो, अनि योमा कुन जोड्दा यिनी दुईटा जोड्दा यस्तो हुने भयो। Option B is the right answer. यहाँ यो मिल्दै यही नै के भयो? बी र सी, ए यहाँ त यस्तो खालको गराएको छ, यो बिचमा यो मिलेन, यहाँ मिल्दै मिलेन होइन। Option B is the right. यो प्लस यो बराबर यो, यो प्लस यो बराबर यो, यो प्लस यो बराबर यो, यो प्लस के बराबर यो। ओके, नेक्स्टमा जानुहोस्। Which is the odd one out भनेको छ। यसो हेर्ने, अब यस्तोमा पहिला गोला सोला गर्ने कतिवटा छन्, कहिलेकाहीँ त्यही नै डिफ्रेन्स दियो भने कुरो सिद्धिहाल्यो, अब त्यसरी कहिलेकाहीँ नदेला। जस्तै यहाँ दुईटा स्याडो भएका 3 2 5, दुईटा स्याडो तिनवटा खाली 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 5, दुईटा स्याडो तिनवटा। ओहो, यहाँ त सबै एउटै गोलो छ। अब हेर्नुहोस्, अब गोला गोलाको सम्बन्ध हेर्नुहोस्, स्याडो भएका एउटै लाइनमा छैनन् यहाँ होइन, यहाँ पनि स्याडो भएका एउटै लाइनमा छैनन्, यहाँ पनि स्याडो भएका एउटै लाइनमा छैनन्, यहाँ स्याडो भएका हेर्नु त अप्सन डीमा स्याडो भएका एउटै लाइनमा छन्। अब यहाँ अरू छ, यहाँ स्याडो भएका एउटै लाइनमा छैनन्, यहाँ स्याडो भएका एउटै लाइनमा छैनन्। Option D is the right answer. D केमा छ फेरि? कहिले काहीँ अप्सन डी भनेर डीमा हुँदो रहेछ है, नझुक्किनु होला, यसरी पनि झुक्कियो हामीले डीतिर गइन्छ है। Option A is the right answer. के गरेछ? स्याडो भएका डटहरूलाई एउटै लाइनमा राखेन अरूमा, त्यो अप्सन डीमा चाहिँ स्याडो भएका लाइनलाई के गरे? एउटै डटलाई एउटै लाइनमा राखे। ओके, नेक्स्टमा जानुहोस्। ओके, 66 एनोलोगीको यो यिनी तिनवटा गोला is to यो गोलो भयो, यस्तो तिनवटा गोला is to के गोलो हुन्छ भन्ने यसमा सम्बन्ध हेर्नुहोस् है, यहाँ एकदम ध्यान दिनु होला। यहाँ क्वेसन सामान्य छ, झुक्किन सक्नुहुन्छ। यसो हेर्नुहोस्, अब यहाँ खाली थियो हो, यहाँ डट थियो, यहाँ दुईटा दुईटा म्युचुअल भयो भने यहाँ लगेर राखिदियो, ठिक छ, ठिक छ। अब यहाँ हेर्नुहोस्, यहाँ खाली छ, यहाँ डट छ, यहाँ डट छ, यहाँ दुईटा अगाडिका तिनवटा तस्बिरहरूमा दुईटा भएकोलाई लगेर तेस्रोमा राखिदिँदो रहेछ, अरूलाई छोडिदिँदो रहेछ है। अब यहाँ दुईटा भएकोमा लगेर राखिदियो, दुईटा भएकोलाई यहाँ खाली छ, यहाँ खाली छ, दुईटा भएको नि यहाँ लगेर राखिदियो, यहाँ खाली छ, यहाँ खाली छ, यहाँ खाली छ, तिनवटा भएकोलाई त राख्न पाइएन। दुईटा भएकोलाई फर्स्ट सेकेन्ड थर्डमा कमन भयो, दुईटा मात्र भयो भने राखिदिने, अरूलाई हटाइदिने। अब यहाँ हेर्नुहोस् त, हाम्रो यस्तो हो। अब यहाँ यो यस्तो बनाइदिनुहोस् पहिला, यस्तो यस्तो भयो। अब यहाँ हेर्नुहोस्, यहाँ दुईटा मात्र भएको खोज्नुहोस्, यहाँ खाली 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 तिनवटा लगेको राख्न पाइएन। यो हेर्नुहोस्, स्याडो खाली खाली भनेपछि यहाँको खाली र यहाँको खाली लगेर यहाँ एउटा खाली भएको राखिदिनु पर्यो हो, ठिक छ। अब यहाँ हेर्नुहोस्, स्याडो खाली स्याडो भनेपछि यहाँ स्याडो भएको राख्न पर्यो, यहाँ स्याडो भएको राख्न पर्यो। अब खाली र स्याडो भएको यहाँ मात्र छ, यहाँ खाली यहाँ स्याडो, अरू छैन भनेपछि सिधै अप्सन सी गर्नु। अब अरू पनि हेर्नुहोस्, स्याडो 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 राख्न पाइएन, खाली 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 राख्न पाइएन, स्याडो स्याडो खाली भनेपछि स्याडो स्याडो यहाँ पनि दुईटा भयो भनेपछि कुन भागमा हो, यो यतापट्टिको भागमा स्याडो राखिदिनु हो। No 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 no, B is the right answer. यहाँ सीमा यहाँ पनि स्याडो राखिदिएको रहेछ है। अप्सन के नि भयो, B is the right answer. यहाँ खाली, यहाँ दुईटा स्याडो। के गरेछ भन्दा तिनवटा चित्र हेरेछ, दुई डबल भएकोलाई त्यसमा राखिदिएछ, अरू नभएको ट्रिपल भएको केहीलाई राखिदिन्छ, जे जे दोहोरिन्छन् दोहोरिनेलाई मात्र लगेर राखिदिएछ है, नझुकिनु होला। ओके, यहाँ झुकिएछ, सरी है, option B is the right answer. यहाँबाट सी बनाए। ल, कुनै परीक्षामा फेल भएका केटी र पास भएका केटाको सङ्ख्या बराबर छ। सर र क्वेसन पनि फेल भएका केटी पास भएका केटा बराबर छन् है। यदि 33 1/3% केटी फेल भएर 50% केटा पास भएर यहाँ अन्तिममा गएर इन्फर्मेसन दियो, के दियो, यदि केटाको सङ्ख्या 40 हो भने टोटल बोइज कति रहेछन्, 40 रहेछन्। ठिक, भन्नुको मतलब अब के भन्यो भने क्वेसनले यहाँ पछाडिबाट दियो है इन्फर्मेसन, 50% केटा पास भए, पास भएका बोइज भनेको कतिजना भए, 20 जना भए। किन 40 को 20 50% भनेको आधी हो नि त, कति पास भएका भए 20 जना हो। अब क्वेसनले के भनेको छ, परीक्षामा फेल भएका केटी र पास भएका केटाको सङ्ख्या बराबर छ। फेल भएका केटी पास भएका बोइज बराबर फेल भएका गर्ल्स। अब हामीलाई पास भएका बोइज कति छन्, 20 जना बराबर फेल भएका गर्ल्स, हामीलाई मानौँ टोटल गर्ल्स भनेको यक्स मानौँ, टोटल गर्ल्सको जम्मा जम्मी केटीहरू यक्सजना रहेछन् भने अब फेल भएका यदि 33 यक्सको 33 त्यहाँ 100/3% केटी के भयो, फेल भयो। यक्सको 100/3% के भयो, फेल भयो। पास भएका केटी फेल भयो, पास भएका केटा 20 जना छन्। हेर्नुहोस् है क्वेसनले, पास भएका केटा बराबर के, फेल भएका केटी भनेको पास भएका केटा 20 जना छन्, 20 बराबर। टोटल मानौँ, टोटल गर्ल्स भनेको टोटल केटी यक्स मान्ने हो भने होइन, यक्सको फेल भएका केटी कति हुन्, यक्सको 100/3%। अब निकाल्नुहोस् त, 20 बराबर x into 1/100/3 into percent वानलाई कसरी हटाउने, 1/100, 100ले 100लाई काटो, सो यक्स बराबर कति आयो, 20 त्यहाँ 60। यो टोटल केटी कतिजना रहेछन्, टोटल गर्ल्स कतिजना रहेछन्, 60 जना। हेर्नुहोस् है, टोटल गर्ल्स कतिजना रहेछन्, टोटल गर्ल्स 60 जना, बोइज कतिजना छन्, 40 जना। केटा प्लस केटी गर्दा 60 प्लस 40 गर्दा कति भयो, केटी प्लस केटा गर्दा 60 प्लस 40 गर्दा 100। हामीलाई के सोधेको छ, जम्मा विद्यार्थी केटा र केटी, केटी कति होलान् भनेर सोधेको है, 60। टोटल विद्यार्थी कति हुनुभयो, 100 जना हुनुभयो। Option A is the right answer है। टोटल कति हुनुभयो, 100 जना हुनुभयो। ओके, नेक्स्टमा जानुहोस्।
ABCDE र एफ खाना खाने मेचमा आमुन्ने सामुन्ने भएर बसेका छन्। हरेकतर्फ 3 जना छन्। हेर्नुहोस् है, हरेकतर्फ कतिजना छन्? 3 जना छन्। बनाइदिइहाल्नुहोस् न, के जान्छ र। कहिलेकाहीँ यस्तो केसमा एकातिर 3 जना रहेछन्, बेन्च रहेछ कि यसरी, अनि आमुन्ने सामुन्ने भएर यता तलबाट माथि फर्केका कतिजना छन्? 3 जना छन् हैन। ती 3 जना यसरी बसे हैन, बिचमा बसेका छन्। ए र सी को बिचमा बी छ। ल मानौ यता ए, यहीँ ए र लेखिदिउँ, ए यता हुन नि सक्छ, यता ठिक छ। हामीलाई अहिले ए र सी को यहाँ माथि मिलाउन, ए र सी को बिचमा बी छ। अहिले यो यसलाई कहिलेकाहीँ यस्तो बनाउँदै गर्दा इरेज गरेर यताउति लान पर्न सक्छ, बी को राइटतिर भन्दै भयो भने चाहिँ अलिक चेन्ज गरौँला, ठिक। ए र सी को बिचमा बी छ। राजनीतिज्ञ र व्यापारी एकै तर्फका छेउछाउमा छन्। अब हामीलाई यहीँ राजनीतिज्ञ व्यापारी ए बी हुन पनि सक्छ। अहिले यसलाई यसो तलतिर राखिदिनुहोस्, केही फरक परेन। यसलाई यसो पछि लेख्ने भन्ने लेखिदिनुहोस्। यी एक वकिल हो, सी प्रोफेसर हो, सी प्रोफेसर, सी प्रोफेसर हो, ई वकिल हो भनेपछि यहाँ प्रोफेसर भनेपछि ई चाहिँ यता माथितिर हुने भयो हैन। ई सी एक प्रोफेसर हो, ऊ डाक्टरको निकटमा छ, ऊ डाक्टरको निकटमा छ भनेपछि बी को रहेछ? डाक्टर। यसो चेक गर्ने है, कहिलेकाहीँ चेन्ज गर्नुपर्छ। डाक्टरको निकटमा छ। व्यापारी इन्जिनियरको अगाडि छ। व्यापारी र राजनीतिज्ञ, अब यहाँ लेखिदिनुहोस् बल्ल, व्यापारी र राजनीतिज्ञ एकै साइडमा छेउछाउमा छन्, राजनीतिज्ञ भनेर लेखिदिनुहोस् है, व्यापारी र राजनीतिज्ञ। अब यहाँ हेर्नुहोस् है, व्यापारी र राजनीतिज्ञ, व्यापारी इन्जिनियरको अगाडि छ, व्यापारी इन्जिनियरको, ए भनेको इन्जिनियर रहेछ है, ए भनेको इन्जिनियर, व्यापारी। डाक्टर बिचमा बसेको छ, डाक्टर बिचमा छ र वकिलको ठिक अगाडि छ, वकिलको अगाडि, डाक्टरको वकिल, यो को रहेछ? वकिल रहेछ। अब हामीले हालेका कन्डिसन सबै म्याच भइकन एक फेर पढे पनि हुन्छ। बसेका छन्, हरेकतर्फ 3 जना छन्, ए र सीको बिचमा बी छ, ए र सीको बिचमा बी छ। एकपटक चेक गर्ने है, राजनीतिज्ञ र व्यापारी एकै तर्फका छेउछेउमा छन्, ए राजनीतिज्ञ र व्यापारी एकैतर्फका छेउछेउमा छन्। यी एउटा वकिल हो हैन, यी एउटा एबिसी डिइएफ मान्नु न र डिइएफ मान्नु, यी एउटा वकिल हो, सी प्रोफेसर हो, सी प्रोफेसर हो लेख्यो र ऊ डाक्टरको निकटमा छ, ऊ डाक्टरको निकट है, अगाडि भनेको छैन, निकट डाक्टरको, ऊ डाक्टरको निकटमा छ। व्यापारी इन्जिनियरको अगाडि छ, व्यापारी इन्जिनियरको अगाडि छ, ए इन्जिनियर हो। डाक्टर बिचमा बसेको छ, डाक्टर बिचमा छ हैन, र वकिलको ठिक अगाडि छ। यो को रहेछ है? वकिलको अगाडि रहेछ। अब छ भने भन्नुहोस् डाक्टरको रहेछ, बी रहेछ है, डाक्टरको रहेछ। Option C is the right answer है। यस्तोमा एक दुई पहिला गराउने, कहिलेकाहीँ चेन्ज गर्न सक्छ, चेन्ज गरेर पनि हेर्ने है, अनि गएर सबै मिलो मिलेन ट्रायल एन्ड एरर के हामीले राखेको कन्डिसन त्यसलाई ख्याल। ओके, नेक्स्टमा जानुहोस्। एउटै प्रकृतिका बराबर क्षमता भएका दुईवटा गिलासहरूमा क्रमशः 1/3 र 1/4 भाग दुध राखिएको छ। हेर्नुहोस् है, 1/3 र 1/4 भन्यो भने हजुरहरूलाई 100 मान्दाखेरि ख्याल गर्ने, 1/3 भन्दा बित्तिकै त पोइन्टमा आयो नि त, सो 3 र 4 को एलसिएम लाने, त्यही भएर 12 लिटर भनेर मानिदिनुहोस्। मैले दुई तरिकादेखि गरिदिन्छु। यहाँ मानौँ 12 लिटरको ऊ छ, 1/3 भनेको कति, 12 अपन 3 गर्दै 4 लिटर दुध छ, अर्को भाँडो छ, यो 4 लिटर दुध छ भन्नुको मतलब 8 लिटर के हुने भयो, पानी हुने भयो। अर्को पनि भाँडो छ, अर्को भाँडो छ, त्यसमा 1/3 र 1/4, 12 को 1/4 12 अपन 1/4 भनेको कति, 3 लिटर दुध हुने भयो, 9 लिटर के हुने भयो, पानी हुने भयो। परिमाणलाई दुवै भाँडोमा मिसाउने। सर किन यो 12 मानेको भन्नुहुन्छ भने 100 मान्नुभयो भने पोइन्टमा आउँछ, त्यो हेर्ने। जस्तो 33.33 गराउँदा त झुक्किन्छ, सो 4 र 3ले एलसिएम लिने, 4 त्यहाँ 12, त्यही भएर 12 लिटर मानेको, त्यो भयो भने सजिलो हुन्छ। होइन सर मैले जानिनँ भने अर्को पनि गरिदिउँला।
अब दुइटैलाई एकै ठाउँ मिसाइयो, एकै ठाउँ मिसाइयो भने कति हुने भयो पानी, वाटर कति हुने भयो? 8 र 9 कति? 17 हुने भयो हैन। मिल्क कति हुने भयो? मिल्क कति हुने भयो नि त? 4 र 3 7 हुने भयो। भने त्यस भाँडोमा दुध र पानीको अनुपात कति छ? 7/17 छ। दुध र पानीको अनुपात मिल्क 7 छ हैन, वा दुध मिल्क वाटर कति छ? वाटर कति छ? 17 छ। ठाडै गरिदिने के गरेर त्यो यताउति गरेर गर्न जरुरत छ, टेन्सन लिएर नगर्ने है यस्तोलाई। होइन सर मैले त यो प्रोसेस अनुसार जान्छु भन्यो भने यसरी गर्दा पनि हुन्छ। जस्तै एउटै प्रकृतिको बराबर भाँडामा 2 गिलास ऊ छन् क्रमशः 1/3 र 1/4 भाग दुध राखिएको छ। फर्स्टमा के छ? 1/3 1/3 के छ? मिल्क छ। सेकेन्डमा हेर्नुहोस् है ध्यान दिएर, सेकेन्डमा दुध कति छ? 1/4 छ। भनेपछि मिल्क यति भएपछि वाटर कति हुने भयो फर्स्टमा? हेर्नु त, फर्स्टमा वाटर कति हुने भयो? 3मा 1 भाग दुध छ भनेपछि 2/3 हुने भयो। सेकेन्डमा वाटर कति हुने भयो? 1/4 भनेपछि 4 भागमा 1 भाग के रहेछ? दुध रहेछ भनेपछि पानी कति? 3/4 हुने भयो। छ भने क्वेसनले के भन्यो? त्यस भाँडामा दुध र अब दुइटै भाँडा एकै ठाउँ गराइयो, एकै ठाउँ गराइयो भने जम्मा मिल्क कति हुने भयो? टोटल मिल्क कति हुने भयो? 1/3 प्लस 1/4, 1/3 प्लस 1/4 हुने भयो। यो भनेको कति आउँछ? 4 तिया 12, यता 4 र 3 7, टोटल मिल्क यति हुने भयो। अब टोटल वाटर चाहिँ कति हुने भयो? जोडिदिनुहोस्, टोटल वाटर कति हुने भयो? दुइटै 2/3 प्लस 3/4, 2/3 प्लस 3/4 हुने भयो। भनेपछि 4 तिया कति? 12 कमन आयो हो। 3 चौको 12, 4 दुना 8 प्लस 4 तिया 12, 3 तिया 9, 9 र 8 कति? 17/12। अब हेर्नुहोस् हामीलाई के सोधेको छ? Milk by water, 7/12। अब हामीलाई के सोध्यो? मिल्क बाई वाटर सोध्यो। अब हामीले के गर्नु? 7/12 डिभाइड बाई 17/12 गर्दा के हुन्छ? 12 12 काट्यो, कति? 7/17 आउँथ्यो। यसरी गर्दा लेन्दी हुन्छ, टेन्सन नलिने, क्वाट्ट लाएर भाँडा बनाइदिने। भाँडा बनाएपछि यहाँ कोही झुकिने छ यो भाँडोमा? जहिले पनि खाना खाने कसैले पस्केर दियो भने यसरी अगाडिबाट हो। सर कसरी छ भने यता हालेर यताबाट घुमाएर यसरी खान थाल्नुभयो भने गल्ती हुन्छ, सिक्ने होइन। आइक्यू भनेको यसै अगाडिबाट हो, पछाडिबाट पाइँदैन घुमाएर है। सो यही नै सिक्नु होला। किन बरु मैले फेरि भने टोटल 12 सर यति तपाईँलाई 12 कन्फ्युज राख्यो, किन सर 100 नराखेको भने 1/3 भनेको 33.33 आउँछ, डेसिमलमा आउँछ। सो 100 राख्न नथाल्नु होला। दुइटैको कमन 100 हुन्छ भने जस्तै 2 र 4 100 राख्दा हुन्छ, 5 र 10 100 राख्दा हुन्छ, नत्र एलसिएम लिएर राखिदिने। 4 र 3 को एलसिएम कति? 12 लिटरको रहेछ। 12 लिटरको भाँडोमा 1/4, 12को 1/4 भनेपछि ए सरी 1/3 भनेपछि 4 लिटर दुध भयो भने 8 लिटर पानी भयो। सुमा तलको भाग मिल्कको, माथिको भाग वाटर हो। सेकेन्डमा के भनेको छ? 1/3 र 1/4 1/4, 12को 1/4 भनेको 3 हो होइन। 12को 1/4 भनेको कति नि हो? यी 3 मिल्कको भने 9 वाटर, ए 9 र 8 कति? 17 मिसाइयो भने 17 लिटर पानी, 4 र 3 7 लिटर मिल्क। अब मिल्क र मिल्क टु वाटरको मिल्क टु वाटर मिल्क भनेपछि 7:17, केही पनि छैन है। माथिकै फलो गर्नु होला, एलसिएम लिन सिक्नु होला। होइन सर उपाय लाग्दैन भने त्यो तलको गर्दा पनि हुन्छ। ल नेक्स्टमा जानुहोस्। एउटा व्यापारीले कुनै वस्तु 5% नोक्सानमा बिक्री गर्यो। यदि उसले त्यो वस्तु 10% कम लागतमा खरिद गरेको भए रु 33 बढी मूल्यमा बेचेको भए उसलाई 30% नाफा हुन्थ्यो भने त्यस वस्तुको सिपी कति होला, लागत मूल्य कति होला भने। बहुत टेक्निकल छ। प्रफिट एन्ड लसमा तपाईँलाई हामीलाई सजिलो लाग्छ सुरुमा, तर यसलाई जसरी घुमाउन पनि सकिन्छ। यसमा तपाईँ हामीले सोचे जस्तो हुँदैन भनेको थिएँ मैले। टक्क यस्तो बनाउँदा बित्तिकै यहाँ लाइन धर्को मेथडै सजिलो हुन्छ भनेको थिएँ। जहिले पनि सिपी भनेको पहिला कति हो? 100 मानिदिनुहोस्। त्यो भयो भने 5% नोक्सानमा बिक्री गर्यो। यदि विक्रय मूल्य एसपी, तर कुन एसपी? पुरानो एसपी, पहिला बेचेको एसपी भनेको कति हो? 95 हो। ठिक, एसपी भनेको 95 नोक्सानमा बिक्री गर्यो।
यदि उसले त्यही वस्तु 10% कम लागतमा किनेको भए, यदि यो 100 पर्ने ठाउँलाई 90मा 10% कम भनेको भए कतिमा किनेको भए? 90मा किनेको भए। न्यू सिपी यदि 90मा किनेको भए, 90 33 बढी मूल्यमा 90मा किनेर 33 बढी मूल्य पारेको भए 30% नाफा हुन्थ्यो। अब 90मा यहाँ हेर्नुहोस् है ध्यान दिएर, 90मा किनेर, यहाँ हेर्नुहोस् है, 90मा किनेर 33 बढी पार्यो भन्नुको मतलब कहाँ जान्छ है? यहाँ जान्छ। पैसा भनेको कति हो? आरएस 33 हो। मैले तपाईँलाई यस्तो गर्दा गराएको थिएँ, प्लस पैसालाई बढी 33 पारो भने पर्सेन्ट कहाँ पुग्छ त्यहाँ हेर्नुहोस्। 90को कति पर्सेन्टमा जान्छ भनेको छ? 90को कति 30% नाफा हुन्छ भनेको छ। 90को 30% भनेको कति? 90 इन्टु 30 बाई 100 गर्नुहोस् त, यसले यसलाई यसले यसलाई 9 त्यहाँ 27 भनेपछि यहाँ 90%बाट 27% बढी हुनु भनेको कति? 117मा जानु हो, 117मा जानु। ए अब 117मा जाँदा कति बढी पार्यो? 33 पार्यो। अब यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है ध्यान दिएर। अब क्वेसनले के भन्यो भने त्यस वस्तुको लागत मूल्य कति हो भन्यो। अब खास 33 त बढी पारेको हो, बढी पारेको पर्सेन्टमा चाहिँ कति बढी पार्यो है? कहाँ कतिमा बेचेको थियो खास फर्स्टमा ओल्डमा पहिला 95, 95देखि 117मा जाँदा कति पर्सेन्ट बढ्यो? हेर्नुहोस् है, 95देखि 17मा 117मा जाँदा 22% बढ्यो। अब है 22% भनेको कति बढी पारेको? 33 हो भने 22% भनेको 33 हो भने यहाँ फेरि नजिक 33 यहाँदेखि होइन है, यहाँदेखि यदि 33 बढी 95मा त बेच्यो, बेचेको चाहिँ 95, 33 बढी पारेको भयो भन्नुको मतलब कहाँ जाने? यहाँदेखि यहाँसम्मको पैसाको भ्यालु कति हो? 33 हो। अब 22% भनेको 33 हो भने 100% भनेको कति हो निकाल्नुहोस्। अब एक भनेको कति हुने भयो? 1% भनेको 33 अपन 22 हुने भयो। 100% भनेको कति हुने भयो? 33 अपन 22 इन्टु 100, 11 दुना 22, 11 तिया 33, 50 दुना 100 होइन, 50 तिया कति? 150। हजुरले 22% भनेको 33 आरएस 33 हो भने 100% भनेको कि यहाँ बेच्यो, यहाँ गएर मैले फर्स्टमा यहाँ गराएको छु है, सरी, यहाँ बेच्यो, यहाँदेखि यहाँसम्म कति बढी पारेको भयो? 33 बढी पारेको भयो। यहाँदेखि यहाँसम्म कति पर्सेन्ट हो? 22% हो। 22% भनेको 33 हो भने 100 भनेको कति हो निकाल्नुहोस्, कति हुने भयो? 150 हुने। यो लेभलका क्वेसन पनि जान्नुपर्छ। फेरि तपाईँ हामीलाई के हुन्छ भने एउटा अप्ठ्यारो दिँदै बित्तिकै वात्तै यस्तो भएछ के गर्न भयो भने सजिला दिँदै बित्तिकै सजिलो आयो यस्तो पनि के होला र भन्ने मनले केही गरी शान्त शान्त बनाउनु होला, बिकुल है त। ओके, नेक्स्टमा जानु। If selling price is double, profit triple, find the profit percent भन्छ। यो आयो भने ठाडी 100 is the right answer. Oh sorry, फर्किनुहोस् है, म यो पर्ने कहाँबाट हुन्थ्यो यो?
म आइहालेँ है। ओके, यो कता कता थिचिन्छ यस्तै हो। ल हेर्नुहोस् है, यसमा 100 is the right answer, केही टेन्सन नगर्ने। यहाँ सिधै यस्तो आयो भने if selling price is, हामीले के भनेका थियौँ, मैले अब यस्तो आयो भने 100 एन्सर, तर मैले प्रुभ गरेर पनि देखाइदिएँ। हामीले के भनेका थियौँ, प्रफिट बराबर एसपी माइनस सिपी भनेका थियौँ। क्वेसनले के भन्यो, यदि सेलिङ प्राइसलाई डबल गर्ने हो भने 2 एसपी गरिदिने माइनस सिपी भयो भने प्रफिट के हुन्छ भनेको छ, 3 प्रफिट हुन्छ भनेको छ। 3 प्रफिट भनेको के भनेका थियौँ मैले, एसपी माइनस सिपी बराबर 2 एसपी माइनस सिपी है, 3 एसपी माइनस 3 सिपी बराबर 2 एसपी माइनस सिपी है। 3 एसपीमा 2 एसपी गर्दा कति, एसपी बराबर उता 3 सिपी जाँदा 3 सिपी माइनस सिपी गर्दा 2 सिपी हुने भयो। एसपी बाई सिपी बराबर कति, 2 बाई 1, एकमा किनेर दुईमा बेच्दा के हुने भयो, प्रफिट हुने भयो। सो प्रफिट पर्सेन्ट बराबर मैले के भनेको थिएँ, माथि फरक दुई र एकमा फरक कति, एक। प्रफिट भनेको कति, सानो भ्यालु, सानो भ्यालु भनेको कति, 1 इन्टु 100, यो गर्दा कति आउने भयो, 100% is the right answer है। यसरी प्रुभ गर्दा पनि हुन्छ, गरेको छ यसरी यो प्रुभ है। अब यस्तो आयो भने यो नासुला आएको क्वेसन पनि हो, हजुरहरूले एक्जाममा यो 100 भन्ने गरिसक्नुभयो भने फेरि प्र्याक्टिस गरिराख्न जरुरत छैन है एक्जाममा। प्रफिट बराबर एसपी माइनस सिपी, हामीले के भन्यो, एसपीलाई 2 गुणा गर्दा नाफा कति गुणा, 3 गुणा। अब नाफाका यो 3 नाफा प्रफिटका ठाउँमा के लेख्न पाइयो, SP minus CP, 2 SP minus CP, 3 SP minus 3 CP बराबर 2 एसपी माइनस सिपी। अब यता एसपीलाई यता लाउँदा 3 एसपीमा एसपी घटाउँदा 2 एसपी घटाउँदा एसपी बराबर यता यो 3 सिपी प्लसमा लाँदा 2 सिपी हुने भयो होइन, 3 सिपी माइनस सिपी गर्दा 2 सिपी हुने भयो, एसपी अपन सिपी बराबर 2/1। हामीले यहाँ एकमा किनेर दुईमा बेच्दा कति नाफा हुने भयो, नाफा भनेको के, माथि फरक डिभाइड बाई नाफा भन्दा बित्तिकै सानोबाट भएको सानो भ्यालु इन्टु 100 गरेका थियौँ है। ओके, यदि 20 माइनस 10 को मान 200 हुन्छ, हेर्नुहोस् है यहाँ, यदि 20 माइनस 10 को मान 200, 8 भागा 4 को मान 12, 6 इन्टु 2 को मान 4 र 12 प्लस 3 को मान 4 भए 100 माइनस 10 इन्टु 1000 भागा 1000 भागा 1000 प्लस 100 इन्टु 10 को मान कति होला? हामीलाई यो यसको मान सोध्यो यहाँबाट यताको। अब हेर्नुहोस् त, पहिला 20 माइनस 10 बराबर 200, 20 र 10लाई कसरी हो, यहाँ के भन्यो माइनस बराबर के हुँदो रहेछ, माइनस बराबर इन्टु हुँदो रहेछ। ए खास 20 इन्टु 10 गरेर 200 गराउनु पाइन्छ नि, भन्नुको त माइनसको बनाएको ठाउँमा इन्टु राख्न पाइँदो रहेछ। 8 भागा 4 को मान 12, 8 र 4लाई के भागा बराबर के हुने रहेछ प्लस 8 र 4 12, 8 र 4 12 हुन्थ्यो होइन। 6 इन्टु 2 को मान 4, 6 र 2लाई कसरी 4, 6मा 2 घटाउँदा 4, भनेको मतलब इन्टु भनेको के रहेछ माइनस रहेछ, इन्टु भनेको के रहेछ माइनस रहेछ। र यो 6 इन्टु 2 को मान 4 र 12 प्लस 3 को मान 4, 12 प्लस भनेको 12 प्लस 3, 3 चौको 12 भनेपछि भागा रहेछ, प्लस भनेको के रहेछ 12 प्लस 3, 12 अपन 3 गर्दा के 4 आउँछ, भनेपछि प्लस भनेको के रहेछ भागा रहेछ। पहिला हामीलाई यसरी यो भनेको यो दिन्थ्यो, कहिलेकाहीँ यसरी हिसाब दिएर पनि झुक्काउन सक्छ, तर नझुक्किनु होला। भए 100 होइन, अब कति निकाल्नुहोस्, 100 माइनस भनेको के हो इन्टु 10, अब यो इन्टु भनेको के हो माइनस कति 1000, भागा भनेको के हो प्लस, भागा भनेको के हो प्लस कति 1000, प्लस भनेको के हो प्लस भनेको भागा 1000 भागा कति 10। इन्टु भनेको के हो? इन्टु भनेको माइनस, माइनस 10। हामीले यिनी सिम्बलहरूलाई पहिला यसरी सिम्बल यो भनेको फाइन्ड गरेर त्यहाँ माथि दिएकादेखि अनि के के भनेको निकाल्ने, त्यस्तो खासै केही समस्या भएन। अब गर्नुहोस्, अब त यो हिसाब गर्न त के हुन्छ र, कति एक दस सय हजार भयो, माइनस हजार प्लस हजार अपन 10 गर्दा कति हुने भयो? ए हजार अपन 100 है गर्दा 10 हुने भयो, माइनस कति 10। अब 10 10 काट्यो, हजार हजार काट्यो, कति 0 is the right answer, option A is the right answer है। यसमा खासै त्यस्तो टेन्सन केही पनि छैन। अक्षरहरूको समूहमा कम्तीमा 3वटा स्वर वर्ण, स्वर वर्ण भनेको भवेल हो, त्यो भवेल 3टा भवेल भएको शब्द कुन हो भनेको छ। त्यो त केटाकेटी जिस्काए जस्तो भइहाल्यो होइन। फर्स्टमा के छ? एउटा दुईटा तिनवटा, option A is the right answer. अब अन्त हुने कुरै भएन, यहाँ यहाँ एन के भएन, डी यो जे हो है, यहाँ आई भएछ, यहाँ आई एउटा, यहाँ दुईटा छन्, यहाँ तिनवटा भए होइन। भवेल यहाँ त हुँदै रहन्छन्, यो पनि मिलेन, यो पनि मिलेन, दुईटा हामीलाई तिनवटा हुन पर्यो भनेको छ। आई एउटा, यहाँ एउटा मात्र भयो भनेपछि तिनवटा भवेल भएको। यही हजुरहरू स्वरमा नझुकिनु होला है, कहिलेकाहीँ यस नेपालीमा दिएर झुक्याउन सक्छ, नझुकिनु। स्वर भनेको भवेल हो। ओके, नेक्स्टमा जानुहोस्। एउटा अन्तर्राष्ट्रिय दौड प्रतियोगितामा ब्राउनले 22औं स्थान हासिल गर्यो, विलियम्सले 31औं स्थान हासिल गर्यो र जोन्सले 19औं स्थान हासिल गर्यो भने स्यामुल्सले कति स्थान हासिल गर्यो होला? अब यो ब्राउनलाई कसरी 22 गराउन सकिन्छ भन्छ होइन। यसमा जोड्ने, घटाउने, इन्टु गर्ने, जनरली यो भवेल र कन्सोनेन्टमा एकदम खेल्नु होला भनेको थिएँ, यहाँ म त्यही खेलेको छु। BROWN, BROWN, यसलाई 22 कसरी गरायो भने यहाँ भवेल कतिवटा छन् हेर्नु त, भवेल एउटा छ हो, 22 गराएको छ। भवेललाई एउटा छ, भवेललाई 2ले गुणान गर्नुहोस्, भवेल इन्टु 2 प्लस कन्सोनेन्ट कतिवटा छन्, एउटा दुईटा तिनवटा चारवटा, प्लस 4 इन्टु कन्सोनेन्टलाई 5ले, कन्सोनेन्टलाई 5ले गुणान गर्नुहोस्, रिजल्ट निकाल्नुहोस्। कति भयो? 4 पञ्चे 20 र 2 22। के गरेछ? भवेललाई 2ले प्लस कन्सोनेन्टलाई 5ले गुणान गर्ने। अब हेर्नु त यो गर्यो WILLIMS, WILLIMS, vowel कतिवटा छन्? एउटा दुईटा, 2 इन्टु भवेललाई 2 प्लस 1 2 3 4 5, 5 इन्टु कति पर्खिन्छ नि विलियम्स, डब्लु 1 2 तिनवटा है, ए रह्यो, ए पनि रहेछ, 3 इन्टु 2 प्लस 5 इन्टु 5, 6 र 25 31। नेक्स्टमा जानुहोस् त, JONES, JONES, भवेल कतिवटा? 1 2, 2 इन्टु 2 प्लस 1 2 3, 3 इन्टु 5 गर्दा 19 हो भने हामीलाई के सोध्यो? SAMULES, SAMULES। अब यहाँ हेर्नु त कतिवटा भवेल छन्? एउटा दुईटा तिनवटा हो, तिनवटा भवेल छन्। 3 इन्टु 2 प्लस कन्सोनेन्ट कतिवटा छन्? एउटा दुईटा तिनवटा चारवटा, 4 इन्टु 5 बराबर 26। हजुरहरूले केही लेख्न परेन, यो लेख्नु होला है। यस्तो यही आउँछ भन्ने हुँदैन। अब यस्तोमा चाहिँ धेरै अलमल नगर्ने, भेटिन्छ it's okay, नभेट्दै आकाशै खस्दैन, टेन्सन नगर्नु। भवेललाई 2ले गुणान गरेछ, प्लस कन्सोनेन्टलाई 3ले गुणान गरेछ।
यसलाई कसरी गरेको छ भनेको छ, यो ग्रुप सिरिज अन्तर्गत हो। अब यो बिगार्ने कुरै हुँदैन होइन, यसो हेर्ने, हेर्दाखेरि लेख्न नि नथाल्ने के। ए फर्स्टको फर्मभन्दा फर्स्ट PQRS T plus 1 गरेछ नि त फर्स्टमा, टी पछि प्लस 1 गर्दा के आउने भयो? यो आएको कुन छ? अब यो हुँदै भएन, यो हुँदै अब लास्टको हेर्नुहोस्, 20देखि आर माइनस 2 माइनस 2 माइनस 2 माइनस 2 भनेपछि माइनस के गर्नु पर्यो? 2। 12मा 2 गर्दा 10, 10 भनेको के हो? जे हो, युजे। ए के भयो? ए लास्टमा जे भएको, यो भएन, यहाँ जे यहाँ छ, अप्सन is the right. सबै हेर्न थाल्ने होइन, यस्तोमा बाटो हो नि है। अब सी यहाँ अरू पनि मिलिहाल्छ। जेड 26, 26मा 5 घटाउँदा 21, 21 के अरे सरी यो 21, यक्स भनेको फेरि प्लस 3 भएछ, के अरे प्लस कति 3, फेरि प्लसको मिल्छ है। अब मिलेन भने पनि टेन्सन नगर्ने, फर्स्ट र लास्टको मिल्यो भनेपछि ढ्याङ्ग यसैलाई ठोकिदिनु। 26 76देखि पछि नेपालको कपडा उत्पादन मिलियनमा दिएको छ। के हो यो? डेनिम्स, कटन र पोलिस्टर दिएको छ। 1983-84मा नेपालमा कुल कति मिलियन मिटर कपडा उत्पादन भयो भन्छ। अब यो त जोड्दै भइहाल्यो नि। हो, कति मिलियन भएछ जोड्नुहोस् त। सन् कतिमा भनेको छ हेर्नु, 83-84, 82 भनेपछि 83-84, यहाँदेखि यहाँसम्मको यो जोडिदिनु, 83-84, 0 0 0 0 भयो। अनि 5 6 र 5 11, 11 र 6 कति 17। अब यहाँ 7 0 भेटाएकालाई ठोकिदिने कि, अब सबै जोड्न नथाल्ने। 7 0 भएको अरू छैन त, तपाईँलाई त्यस्तो पनि चेक गर्छ कहिलेकाहीँ। अब यहाँ मिलिहाल्छ यो 12,300 हो। हेर्नुहोस् है, यहाँ ख्याल गर्ने, यहाँ जो सबै जोड्ने होइन कि बाटो हुने हो, एक्जाममा छिटो गर्ने हो। जस्तै ए 0 0 0 5 र 6 कति 11, 11 र 6 17, 17को 7 हातमा लाग्यो 1, 1 र 3 4, 4 र 7 कति 11, 11 र 2 13, 13को 3 हातमा लाग्यो 1, 3 र 1 4, 4 र 5 9, 9 12, 12,370। अब हजुरले पछाडिको अङ्क 70 पाइसकेपछि फेरि जोड्ने बस्ने है। ओके देख्नु, 1981-82देखि 84-85सम्म नेपालमा उत्पादन भएको कपडाको वृद्धि कति हो? ओके, 1981-82देखि 84-85, 81-82को यो पनि सबै जोड्न पर्यो, पर्खिनुहोस् है, यो पनि सबै जोड्न पर्यो। 81-82देखि 84-85मा भएको कपडाको वृद्धि यहाँ र यहाँ कतिमा वृद्धि भयो पर्सेन्टले गरिदिनुहोस्। जोड्नुहोस् त, 0 0 0 यहीँ जोड्ने है, 0 8 8 0 8 र 5 13, 13को 3 हातमा लाग्यो 1, 1 र 4 5, 5 3 कति 8, 8 र 9 17, 17को 7 हातमा लाग्यो 1, 1 3 4, 4 र 5 9, 9 र 2 कति 11,730 रहेछ। यहाँ आएर कति भयो 0 0 0 0 भइहाल्यो। अनि यहाँ 8, 8 र 1 9 भइहाल्यो है, 9 भइहाल्यो। 3 3 र 8 कति 11, 11 र 3 कति 11 र 3 14, 14को 4 हातमा लाग्यो 1, 1 र 3 4, 4 र 5 9, 9 र 3 12। ए 11,730देखि 12,490मा जाँदा कति पर्सेन्टले बढ्यो? कति पर्सेन्टले बढ्यो? हामीले के भनेका थियौँ? पर्सेन्ट वृद्धि बराबर वृद्धि भनेको यस्तो एरो दिने कि बाटो हो नि। फरक कति छ भन्नु त? 11,730देखि 12,490 हो। यो चाहिँ ख्याल गर्ने, 490 भइहाल्यो। ए 730 भनेपछि 690 भयो, 690मा कति 60। गर्नुहोस् त, अब निकाल्नुहोस्। 490मा कति जोड्नु पर्यो? 200, 490 हो भइहाल्यो होइन। 490, यहाँको 490 फरक निकाल्ने, त्यो जोड्न थाल्न पर्दैन के। अब 200 490मा यहाँ कति 270 जोड्नुहोस् त, 490 र 200 भनेको 690, 760, 760 फरक रहेछ। वृद्धि भनेको सानोदेखि 11,730 इन्टु 100 गर्नुहोस् होइन। योले यसलाई काटो, यो भनेको 6.47 हुन्छ। अब यो गुणान गर्न ड्याङडुङ काट्ने, यो 6.47 भनेको 6% है। यस्तोमा जनरली यो दिँदैन के, यो 7 9 यस्तो दिँदैन। हजुरहरूले यो 5 भन्दा माथि गयो भने, 6.5 भन्दा माथि गयो भने 7लाई लगाउनु होला, तर 4 7 भनेपछि option A is the right answer है। यस्तोमा चाहिँ एकदम ख्याल गर्नु होला। ओके, नेक्स्टमा जानु। त्यो सजिलो छ। 84-85 मा नेपालले उत्पादन गरेको कुल कपडाको कति प्रतिशत हिस्सा डेनिस र कटन कपडाको हो? 84-85 एकैचोटि यहाँमा जानुहोस्। 84-85 मा यसो हेर्ने, यो भनेको कति पर्सेन्ट होला? यो सबैमा यदि यो हेरेर पनि छुट्याए हुन्छ, मोटामोटी 70-75 को भाग त छ नि। अब यहाँ 70-75 उस्तै उस्तै दियो भने गर्नुपर्छ। 90 यति कालो भनेको कि जस्तो यहाँ डेनिस के भनेको छ, नेपाल उत्पादन गरेको कुल कपडा कति प्रतिशत हिस्सा डेनिम र कटन हो। डेनिम र कटन कति पर्सेन्ट होला? यतिमा यति भनेको त मोटामोटी अब यो 90 हुँदैन, हेर्नुहोस् 10वटा यस्ता काला भाग हुनु पर्थ्यो, 7 70 80 जति हुन्छ होला भन्ने बुझ्ने। अब 70 80 को रेन्जमा के छ, तिर त दिएको छ, ड्याङ्ग ठोकिदिने। अब यो 56 हुँदै हुन्न नि, आधी छ र छैन, 90 त्यत्रो छ र छैन, होइन 46 हुने कुरै भएन। यस्तोमा नि एकदम चलाएको नि, त्यस्तो पर्सेन्टमा खेलो भने होइन सर निकाल्छु भन्यो भने के गर्ने, अब यो टोटल निकाल्ने होइन, अनि कति यिनी दुईटा जोडिदिने, माथि यो के के जोड्नु पर्यो, डेनिम र डेनिम प्लस कटन अथवा टोटल इन्टु 100 गर्ने है। अहिले म गर्न थालिनँ, यो चित्र हेरेर पनि गर्नुहोस् है, समयमा तपाईँलाई फेरि आइक्यू पनि गर्नु छ, अरू इङ्ग्लिस छ। ओके, 82-83देखि 84-85। अब कोही कसैको बानी के हुन्छ सर अहिले तपाईँलाई यो घोक्यो के गर्यो भने अब त्यो बुद्धि हुँदैन कि, त्यति बुद्धि नभएका मान्छेको सधैँ त्यस्तै यहाँ बुद्धि जाने हो। जस्तो अब यहाँ हेर्नुहोस् है ध्यान दिएर, जस्तै यो कति पर्सेन्ट हो भन्ने त अटोमेटिक 50 होइन, 50 त आधी हुन्थ्यो नि त, 50 होइन, 50 56 होइन, 90मा यसो सोच्नुहोस् त, 90 भनेको त यस्ता 10वटा बन्छन् र यहाँ त्यसै देख्दै थाहा हुन्छ कि। फेरि कसैको बानी यो जोड्ने हो र यस्तो जोड्न गाह्रो भएर सबैका सजिलो लागि भनेको हुन्छ, दिमाग धेरैतिर चला हुन्छ, फेल हुने मान्छेले त्यस्तो गरेको हुन्छ, त्यत्रो नजानु। ओके, यहाँ हेर्नुहोस्, 1982-83देखि 84-85सम्म डेनिम कपडाको उत्पादन कति प्रतिशत वृद्धि भयो? डेनिम भनेको फर्स्टमा होइन, 2950 रहेछ, ए सरी 84 82-83मा कति छ हेर्नु त, 82-83मा डेनिम 3100 छ, 3100देखि 82 84-85 3300 भएछ है। 3100देखि 3300मा 84-85, 82-83देखि 84-85सम्म डेनिम कपडाको उत्पादन कति प्रतिशत वृद्धि भएको छ? 3100 छ, 84-85, 84 82-83, 82-83मा 3100 छ देखि 84-85, 84-85 3300। गर्नुहोस् त कतिले बढ्यो? 200ले बढ्यो। कतिमा? 3100मा इन्टु निकाल्नुहोस् है। 82-83, यस 82-83देखि यहाँदेखि 3100 छ, डेनिम भनेको छ, डेनिम फर्स्टको हो, देखि कतिमा जानु पर्यो भनेको छ? 84-85 यहाँ जानु पर्यो। यहाँ कति छ डेनिम? 3300। ठिक छ, 200ले बढ्यो 3100मा, यसले यसलाई यसले यसलाई गर्नुहोस् त, 200 अपन 31 भनेको कति आउँछ? 6 पोइन्ट समथिङ आउँछ होइन, 6 3 18, 6 पोइन्ट समथिङ, 7% ठोकिदिउँ न है। ओके, नेक्स्टमा जानुहोस्। हो, यहाँ सर किन 6 भनेको भने 31 छका 6 3 18, 30 छका 180 हुने भयो, 186 हुने भयो, 106 पोइन्ट समथिङ भनेको त अब यहाँ छैन, 7 हानिदिनु है। ओके, 82-83देखि 84-85सम्ममा पोलिस्टर कपडाको उत्पादन कति प्रतिशतको कमी हो भनेको छ। पोलिस्टर कपडा जानुहोस् त, 82-83, 82-83 पोलिस्टर भनेको लास्टको, सुरुमा 3400 थियो 82-83मा, कतिमा? 8485, 8485मा पोलिस्टर कति छ? पोलिस्टर कपडा 3380 हो। 3400बाट कति भएछ? 3380 भएछ भने कति प्रतिशतले कमी हो? लस प्रतिशत अथवा घटेको प्रतिशत बराबर माथि फरक कति छ? 3400 र 3380मा 20 रुपियाँको फरक छ, 20 के अरे रुपियाँ भनेको सरी, यति मिलियनको फरक छ होइन, त्यति टन कति मिलियन केमा टनमा उत्पादन भनेको छ, ठिक छ। अब केबाट घटेको? 3400बाट घटेको, घट्यो भनेपछि ठुलो भ्यालु इन्टु 100% गर्नुहोस् त कति आउँछ। यसले यसलाई यसले यसलाई कति आयो? 20 अपन 34 भनेको 10 अपन कति 17 आउँछ हो। यहाँ हेर्नुहोस् है, 10 अपन 17 भनेको 0 पोइन्ट एउटा 0 देशी, यसलाई 100 थप्न पाइयो, 17 पञ्चे 85, 17 पञ्चे 85, 0.5 छ छैन, 0.5 छैन भनेपछि 0.5 समथिङ आउँछ, 15 हुन्छ, 17 दशम 17 आठा हुन्छ होइन। 0.58 भनेको करिब 0.6%। कतिले कमी भएछ? 0. भएछ। केही छ भने केही छैन, रिपिट गर्ने, यसलाई पछि ब्याक गर्ने, हेर्ने होइन, सबै हेर्नु नि परेन, नजानेको अलिक गाह्रो लाग्यो जस्तोलाई फेरि हजुरलाई अहिले यो एकदम अपर्च्युनिटी हो, ठुलो अपर्च्युनिटी हो है, यसलाई हेर्नु होला। त्यस्तो भयो भने फेरि छलफल गर्ने अगाडि जाउँ। Thank you so much, एकदम कडा पढ्नु होला, हजुरलाई धेरै धेरै शुभकामना। Thank you.